नमस्कार, यो जनता टेलिभिजन। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ आम जनताको सरोकारको विषयमा छलफल गर्ने कार्यक्रम खुला मञ्च। आज हामी नेपाली कांग्रेसको महासमिति बैठक र महासमिति बैठकभित्र भएका गतिविधिका विषयमा छलफल गर्न नेपाली कांग्रेस केन्द्रीय कार्यालयबाट आजको यो एपिसोड रेकर्ड गरिरहेका छौँ। आजसम्म हामीले कार्यक्रममा अतिथिको रूपमा निम्त्याएका छौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य जीवनबहादुर साई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अर्का अतिथि हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता केन्द्रीय सदस्य गुरु घिमिरे। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरी अर्का अतिथि हुनुहुन्छ जिल्ला सभापति अर्थात् नेपाली कांग्रेस सङ्खुवासभाका सभापति दीपन कुमार श्रेष्ठ। यहाँलाई कार्यक्रममा स्वागत।
हस्, धन्यवाद।
त्यसै गरी हामीसँग 25 भन्दा बढीको सङ्ख्यामा सहभागीहरू हुनुहुन्छ, उहाँहरूको पनि हामी धारणा समेट्नेछौँ। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ। म सुरु गरौँ साई सरबाट।
हजुर,
केन्द्रीय कार्य समितिको बैठक किन बस्न सकिरहेको छैन यति बेलासम्म?
होइन, अब आज बिहान 9 बजे केन्द्रीय समितिको बैठक बस्ने भन्ने कुरो भएको हो। केही विषयहरूमा अझै छलफल पुगी नसकेको हुनाले नेताहरू चाहिँ छलफलमा बसिरहनु भएको छ। र के भयो भने अब यहाँलाई थाहा छ 28 गतेबाट हाम्रो सुरु भएको हो र केही कुराहरू मिलेन, अस्ति मिल्ने भन्ने कुरो भएको थियो र आज त्यसमा अलिकति मिल्ने भन्नुभन्दा पनि तलमाथि केही विषयहरू मिलाउनु पर्ने भएको हुनाले पदाधिकारीज्यूहरू बसिरहनु भएको छ र यो विधान समितिको समिति पनि बसिरहेको छ। उहाँहरूले छलफल गरिसकेपछि अब हाम्रो एकछिनपछि चाहिँ केन्द्रीय समितिको बैठक बस्छ। त्यस कारणले नै अहिले हामी तपाईँकोमा यहाँ आएको।
महासमितिको बैठकको पूर्व सन्ध्यामा तपाईँहरूले यो विधानदेखि थुप्रै कुराहरू, राजनीतिक प्रस्ताव लगायत सबै कुराहरू मिलाइसक्नु पर्थेन?
होइन, यो मिलाएको हो, नमिलाएको चाहिँ होइन। सबै प्रस्तावहरू गरेर केन्द्रीय समितिले नै अब अगाडि बढाउने भनेर अगाडि ल्याएको हो। तर के भयो भने केही कुराहरू चाहिँ महासमितिमै लगेर छलफल गर्ने, महासमितिका सदस्यज्यूहरूले नै यसलाई चाहिँ डिबेटमा लानुपर्छ भन्ने कुरो भयो। तर दुर्भाग्य के भयो भने महासमितिका सदस्यले बोल्नुभन्दा पनि हामी केन्द्रीय समिति चाहिँ फेरि आफैमा अलिकति अल्झ्यौँ, त्यसले गर्दाखेरि अलिकति ढिलो भएको हो। अब आज चाहिँ केन्द्रीय समितिको बैठकले टुङ्ग्याउँछ सबै कुराहरू।
गुरुजी, हिजो बसेको बेलुकाको केन्द्रीय कार्य समितिको बैठक तपाईँहरूले बहिष्कार गर्नुभयो, त्यस कारणले हिजै बेलुका सहमति हुन्थ्यो, आज चाहिँ के अरे चाहिँ पेस हुन्थ्यो भनेर चाहिँ आम रूपमा भनिरहेछन् र महासमितिका सदस्यहरूसँग सोधेपछि हिजो केन्द्रीय समिति बहिष्कार भयो त्यस कारणले बिग्रेको हो भनेका छन्। कहाँ बिग्रेको, वातावरण केमा बिग्रेको?
अब नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक महासमितिको बैठक प्रारम्भ गर्नु पूर्व र महासमितिको बैठक प्रारम्भ भएपछि आजका मितिसम्म कहिले पनि बहिष्कार भएको छैन। केन्द्रीय कार्य समितिको बैठक बारम्बार बसेको छ, छलफल गरेको छ, तर टुङ्गोमा पुग्न चाहिँ सकेका छैन। मूलत महासमितिले पारित गर्नुपर्ने विषयहरू, महासमितिको बैठकमा छलफल गरेर पारित गर्नुपर्ने विषयहरू चाहिँ केन्द्रीय समितिद्वारा प्रस्तुत गर्नुपर्ने जिम्मेदारी, प्रस्तावको रूपमा चाहिँ महासमितिको बैठकमा ल्याउनु पर्ने जिम्मेदारी पुरा गर्ने सन्दर्भमा चाहिँ केही विषयहरूमा चाहिँ विवादमा चाहिँ सहमति हुन सकेन, केही विवादमा हामी टुङ्गोमा पुग्न सकेनौँ र टुङ्गोमा पुग्न नसकेका विषयहरूलाई हामीले चाहिँ नि विवादित रूपमै महासमितिको बैठकमा लान पनि उपयुक्त ठानेनौँ। महासमितिको बैठकले केन्द्रीय समितिद्वारा प्रस्तुत चाहिँ एजेन्डाहरूमा आफ्नो धारणासहित परिमार्जन गर्न सक्छ, त्यसलाई बदल्न सक्छ, सुधार गर्न सक्छ। किनभने महासमितिको बैठक भनेको पार्टीको विधायिका हो, पार्टीको चाहिँ नीतिगत छलफल गर्ने उच्च तह हो। योभन्दा चाहिँ अधिकार सम्पन्न अर्को तह छैन, त्यो महाधिवेशन मात्रै हो। महाधिवेशनमा सबै कुरा छलफल गर्न सकिन्न।
यो तपाईँले भनेको त प्रक्रिया हो। मैले खोजिरहेको छु यति बेला के भने के कुरामा अल्मलिनु भएको छ, के कुरामा चाहिँ टुङ्ग्याउन सक्नु भएको छ?
मुख्य गरिकन पार्टीले यो महासमितिको बैठकमा चारवटा प्रस्ताव चाहिँ तयार गरेर प्रस्तुत गर्ने तयारी गरेका छ। चारवटा मध्ये पनि मुख्य प्रस्ताव चाहिँ विधान संशोधन मस्यौदा प्रस्ताव हो। विधान संशोधन मस्यौदामा हामीले चाहिँ धेरै कुराहरू परिवर्तन गर्नुपर्ने अवस्था छ अहिले। मूलत राज्यको पुनर्संरचनापछि चाहिँ बदलिएको सन्दर्भमा खडा भएका राज्यका इकाइहरू संरचनाहरूमा सङ्गठन निर्माण गर्नुपर्ने, जस्तो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाभन्दा अगाडि चाहिँ प्रदेश समितिको व्यवस्था थिएन अथवा प्रदेश सरकारहरूको व्यवस्था थिएन। त्यस्तै गरेर गाउँपालिका र नगरपालिकाको संरचना बदलिएको थिएन। सिँगा सिँगै गाउँ विकास समितिहरू अहिले वडामा परिणत भएका छन्। हामीले चाहिँ त्यहाँबाट प्रदेशसम्मका संरचनागत व्यवस्थाहरू चाहिँ पार्टीको विधानमा गर्नुपर्ने आवश्यकता छ। त्यसैले यो सामान्य परिवर्तन होइन।
यो मुलुकको राजनीतिक परिवर्तन, युगान्तकारी परिवर्तन सँगसँगै आफूलाई त्यसमा चाहिँ तादात्म्य राख्नका लागि चाहिँ हामीले पार्टीको विधानको संरचनामा पनि परिवर्तन गर्नुपर्ने यो दीर्घकालीन महत्त्वको, दूरगामी महत्त्वको प्रस्ताव अहिले आउँदैछ। त्यसैले यसमा ढिलाइ हुनु, यसमा विवाद हुनु, यसमा कुरा नमिल्नु धेरै ठुलो कुरा हो भन्ने मलाई लाग्दैन।
म विधानमा फेरि आएँ, सभापतिहरू किन बोल्न तयार छैनन् दिपनजी?
शिवजी, अब मुख्यतः यो महासमितिको बैठक भनेको विधानका सन्दर्भमा विशेष फोकस गरेर छलफल गर्ने कुरा हो र विधानलाई चाहिँ तपाईँको परिवर्तन गरेर लिएर जानुपर्छ, यो नयाँ संरचनामा जानुपर्छ, संविधान अनुसारको संरचनामा जानुपर्छ र यो वर्तमानको समस्याहरू समाधान गर्न एउटा सुनौलो भविष्यतर्फ नेपाली जनतालाई डोर्याउने, काङ्ग्रेसलाई डोर्याउने एउटा चाहिँ गोरेटोमा एउटा राजमार्गमा तपाईँको नेपाली काङ्ग्रेसलाई लिएर जानुपर्छ भन्ने आम तपाईँको काङ्ग्रेस कार्यकर्ताहरूको, काङ्ग्रेसीहरूको एउटा चाहना छ। तर जुन विषयमा हामी छलफल गर्न यहाँ भेला भएका छौँ त्यो विषय महासमितिमा पेसै भएको छैन भनेपछि हामीले केमा बोल्ने, के कुरा गर्ने कि? अब धेरैचोटि हामीले भनिसक्यौँ कि विधानको मस्यौदा आउनुपर्छ। म अनुरोध गर्न चाहन्छु, वास्तवमा दुःखदायी कुरा हो। हामी 3 गतेसम्मको म्यान्डेट लिएर आएको, केन्द्रीय समितिले हामीलाई, काङ्ग्रेसको केन्द्रीय समितिले 28 देखि 3 गतेसम्मका लागि हामीलाई महासमितिको बैठकमा यहाँ बोलाएको। आज 5 गते भयो, आजसम्म हामीले विधानको मस्यौदा प्राप्त गर्न सकेका छैनौँ। वास्तवमा यो ढङ्गबाट अगाडि बढ्दै गर्दा अहिले हामीमा एउटा निराशाको कुरा पनि आउन थालिसक्यो। अब त अब किन हाम्रो केही हैसियत रहन्छ, हाम्रो केही रहन्छ, जब हामीलाई यो विधानको सन्दर्भमा छलफल गर्न बोलाएको अहिलेसम्म नेताहरूले विधानै दिन सक्नु भएन भनिसकेपछि योभन्दा लाजमर्दो स्थिति के हुन्छ हेर्नुहोस्। यस्तो बेलामा अहिले काङ्ग्रेस एउटा कठिन मोडमा उभिएको छ, द्वितीय बहुमतको कम्युनिस्टहरूको सरकार छ र द्वितीय बहुमतको कम्युनिस्ट सरकारले जनताको इच्छा चाहना बमोजिम काम गर्न सकिरहेको छैन। यो उपलब्धिहरूलाई
दिपनजी, सरकारको कुरा गरौँला। एउटा पार्टी सभापतिले अथवा एउटा महासमिति बैठकमा भाग लिन आएको एकजना चाहिँ के अरे महासमिति प्रतिनिधिले यसो भनिरहँदा केन्द्रीय कार्य समितिको प्रतिनिधित्व गर्छु भन्दा, केन्द्रीय समितिमा छु भनेर भन्दा उत्तर दिन अप्ठ्यारो फिल हुन्छ कि हुँदैन?
होइन, अब उत्तर दिन अप्ठ्यारो हुने कुरै भएन, किनभने अब सभापतिहरूको जसरी जिल्लामा चाहिँ दायित्व हुन्छ होइन, केन्द्रीय समितिमा केन्द्रीय सभापतिको दायित्व हुने भयो, हामी त अब त्यहाँका केन्द्रीय सदस्यहरू भयौँ। र अहिले म एउटा यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने महासमिति भनेको यो विधान संशोधनको लागि मात्र महासमिति बोलाइएको चाहिँ होइन। हाम्रो म्यान्डेट के हो भने महाधिवेशन हुने वर्ष बाहेक प्रत्येक वर्ष महासमितिको बैठक हुनुपर्छ, सञ्चालन हुनुपर्छ। र अहिले के भयो भने अघि नै गुरुजीले भने जस्तै अब यो सङ्घीय परिवेशमा यो कुरो महत्त्वपूर्ण देखिएको, आर्थिक हाम्रो दस्तावेज आएको छ त्यति नै महत्त्वपूर्ण छ, राजनीतिक दस्तावेज आएको छ त्यो त्यति नै महत्त्वपूर्ण छ। अब राजनीतिक दस्तावेजले मुलुकलाई कहाँ पुर्याउने हो, अब अहिले आउँछ नि हामीले अरूका कुराहरू गर्दा हाम्रो राजनीतिक दस्तावेजले कहाँबाट कसरी देखाउँछ भन्ने कुरा देखाउँछ।
म सहभागीको प्रश्न लिन्छु।
मेरो नाम अच्युत प्रसाद पौडेल, म महासमिति सदस्य काभ्रे पलाञ्चोकको, म काभ्रेको उपसभापति पनि हो। मेरो प्रश्न जीवनबहादुर साईजीलाई। अब नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले महासमितिको बैठकको डेट फिक्स गरेर यत्रो मुलुकभरका साथीहरूलाई जम्मा गर्यो। अब तपाईँहरू केन्द्रीय सदस्यज्यूहरूले तयारी नभएको भनेर भन्न यो लाजमर्दो कुरा हो। जहाँसम्म हामीले हेऱ्यौँ तपाईँको राजनीतिक प्रस्ताव, आर्थिक प्रस्तावहरू आए, त्यो उप छलफल गर्न दिएको छैन। तपाईँ एकलौटी मनगढन्त आफूले चाहेका मान्छेले मात्र बोल्न दिएको छ र यो मान्छेले बोल्दाखेरि मेरो पछिको नहुने हो कि भन्ने किसिमको कुराहरू आएको छ। र म के भन्न चाहन्छु भने यो वर्तमान सन्दर्भमा नेपाली कङ्ग्रेसलाई अहिलेको यो सङ्घीयता मोडेलमा लानको लागि विधान संशोधन आवश्यक छ। केन्द्रीय समितिको 2 करोड पैसा तपाईँको गायब भनेर आएको छ, त्यो त ल्याउन सक्नु भएको छैन नि। आर्थिक प्रतिवेदनमा, आर्थिक कुराहरूमा तपाईँको के भएको अहिलेसम्म बोल्नु कोही साथीले बोल्नु भएको छैन। हामीलाई टाइम आउने हामी बोल्छौँ। कोषाध्यक्षजीको खातामा रहेको पैसा 2 करोड पैसा कहाँ गयो? त्यति मात्रै होइन, यो कमजोरी भएको छ। तर विधानमा आफू शक्तिशाली बन्ने कि नबन्ने नेताजीहरू त्यही हुन्छ, केन्द्रमा आफू शक्तिशाली बन्ने, आफ्ना यसम्यानलाई लिएर आउने किसिमको जुन मोडलको विधान बनाउँदै हुनुहुन्छ त्यसले मलाई लाग्छ मुलुकले धान्न सक्दैन, डेमोक्रेसी धान्न सक्दैन। हस् त, धन्यवाद।
महासमिति सदस्य होइन, उपसभापतिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
उहाँले तिन चारवटा प्रश्न।
पहिलो यहाँलाई के क्लियर गरौँ भने यो आफ्ना मान्छे र अर्काका मान्छे भन्ने छन्, संयोगले कस्तो परेको छ त्यो नाम म त पछाडि पुगेँ, दुईजना जीवनहरू नै छन्। पहिल्यै दिनमा 400 जना मान्छेको नाम आयो, पहिल्यै दिनमा 400 जना मान्छेको, त्यो कसलाई अगाडि भन्ने कसलाई पछाडि भन्ने, अनि हामीले भेग क्षेत्र जात जाति हिमाल पहाड तराई मिलाएर दिएको छौँ। एक जीवन अर्को जीवन छ, तपाईँले अघि कुरा गरेर आफै बुझ्नुहोस्, एउटा जीवनमै हो। त्यो कुरामा मैले यहाँलाई अनुरोध गरेँ।
अर्को कुरो जुन 2 करोडको कुरा गर्नुभयो त्यो र यो मैले भनेको आर्थिक नीति फरक कुरा हो। आर्थिक नीति भनेको देशलाई कुन बाटोमा डोर्याउने, कहाँ लिने भन्ने कुरो हो। पत्र पत्रिकामा जे जे लेखे त्यो सबै तपाईँ जस्तो म जस्तो मान्छे हामीले नै सबै कुरा पत्याउने हो भने त अब संसार कहाँ पुग्ला। त्यो कसले के लेख्यो यहाँ हिजो मात्रै देख्दै थिएँ कि आफैले लेखेर गर्ने पनि छन्। त्यसमा चाहिँ हजुर जस्तो परिपक्व मान्छेलाई म विनम्र अनुरोध गर्छु, त्यो पाटो चाहिँ अर्को पाटो हो र यो यसरी छेकिएको छैन। र अर्को कुरा चाहिँ यहाँले भन्नुभयो नि, यो आफ्ना आफ्ना मान्छेहरू ल्याउने भन्ने कुरो छ, त्यो केन्द्रको कुरा मात्रै होइन। यो विधान भनेको त गाउँपालिका वडादेखि नै लागू हुने कुरा हो। यसमा चाहिँ त्यो सबैले लागू हुने हो, होइन एक ठाउँमा मात्र लागू हुँदैन। त्यसरी यो पनि यसरी बुझिदिनु भयो भने हामी हुन्छ। र मैले अघि एउटा कुरो हजुरलाई के भनेको छ भने केन्द्रीय समितिले नगरेको भन्ने होइन, त्यो त अघि गुरुजीले पनि केही अलिकति भन्नुभएको छ। हामीले छलफल गरेर यो विषयमा अगाडि जान्छ भन्ने नै कुरो भयो। र एउटा स्वीकार्नुपर्ने कुरा के छ भने यो सत्य कुरा हो, तपाईँले एउटा भनेको कुरा के सत्य हो भने केन्द्रीय समितिका हुन् या पार्टी सभापतिज्यूहरू हो या उपसभापतिज्यूहरू हो, सबैलाई के छ भने आफू आफू नै काहीँ न काहीँ सम्मिलित भएका र कसलाई भन्दाखेरि चित्त बुझ्छ भन्ने कुरा पनि गर्यो। यसले हामी कसैलाई पनि हाम्रो कद घटाएर कसैको घटाएर हामी अहिले वास्तवमा भन्ने हो भने हामी खुला मञ्चमा आएका छौँ। कार्यक्रम हो कङ्ग्रेसको। कङ्ग्रेस कमजोर भयो भने कुनै गुट पनि बलियो हुँदैन, कुनै धार पनि बलियो हुँदैन। त्यसैले हामी तपाईँहरूले मिलेर कमी कमजोरीलाई सुधारेर यसलाई बलियो कसरी बनाउने भन्नेमा गयौँ भने उपयुक्त होला भन्ने चाहिँ उपसभाज्यूलाई भने।
मैले नि दुइटै केन्द्रीय सदस्यको भावना बुझ्न सकिने जस्तो लाग्यो। अलिक तपाईँहरू खुलेर कुरा गरिरहनु भएको छैन। महासमितिमा विधान आएन भन्ने कुरा त जगजाहेर छ, सबैलाई थाहा छ। तर तपाईँहरू केमा मिल्नु भएको छैन भन्दा पनि सैद्धान्तिक कुरा गरिरहनु भएको छ। हामी तपाईँहरूकै नेताहरू, उपसभापति, प्रवक्ता, महामन्त्रीको लेभलमा चाहिँ सहमति भयो, 8 पदमा सहमति भयो र टुङ्ग्यायो भनेर बेलुका सुत्नुभयो, बिहान उठेर यो होइन फेरि अर्को सहमति भन्नु, त्यो कुरा अलिक के हो खास? तपाईँहरू केमा छलफल गर्नुभयो हिजो? तपाईँहरू एकचोटि त गुट गुट भन्दा तपाईँहरू मन पर्दैन होला, समूह समूह बसेर फेरि एकै ठाउँ पनि बस्नुभयो। मैले गुरुजीसँग जान्न चाहेँ खास के हो, पद के भएको, अड्केको केमा हो, रोकेको केमा हो, खुला भन्दा भयो, पब्लिकले थाहा पाउँदा के घाटा हुन्छ?
म चाहिँ सही छु भनेर म उम्किन नचाहेको, उम्किने ठाउँ प्रशस्त छ। किनभने अघि उहाँ जीवन साईज्यूले भन्नुभयो आर्थिक प्रतिवेदनको म सदस्य, उहाँ सदस्य, हामीले समयमै आर्थिक प्रतिवेदन तयार पार्यौँ, त्यसलाई प्रकाशन गऱ्यौँ, महासमितिको बैठक प्रस्तुत गऱ्यौँ। म अर्को साङ्गठनिक प्रतिवेदन समितिको पनि सदस्य, त्यो पनि समयमै तयार पारेर हामीले प्रस्तुत गऱ्यौँ। व्यक्तिगत रूपमा भन्ने हो भने महासमितिमा पार्टीले हामीलाई दिएको जिम्मेदारी हामीले पुरा गऱ्यौँ। अब व्यक्तिगत रूपमा भन्दा विधान समितिले किन तयार गरेन, केन्द्रीय समितिका नेताहरूले किन तयार गरेनन्, किन समयमा आएन, त्यो प्रश्न चाहिँ हामीलाई सोध्ने होइन वैयक्तिक रूपमा भन्दा। तर समग्र पार्टीको जिम्मेदारी मैले लिँदाखेरि चाहिँ यो हामीबाट भएको कमजोरी हो। समयमै महासमितिको बैठक प्रारम्भ हुन नै हामीले एक दिन ढिला गऱ्यौँ। 28 गते भनेको 29 गते सुरु गऱ्यौँ। हामीले 28 गतेसम्म सम्पूर्ण डकुमेन्टेसनहरू तयार पारेर 29 गते झोला वितरण गर्दाखेरि, 28 गते बेलुकै झोला वितरण गर्दाखेरि सबै महासमितिका सदस्यको झोलामा त्यो डकुमेन्ट राखिसक्नु पर्थ्यो।
विधान हुनु पर्थ्यो,
त्यो हामीबाट कमजोरी भयो। किनभने पार्टी चलाउने हाम्रो परम्परा पद्धति पुरातन ढङ्गको छ, कन्जर्भेटिभ छ। संसारले विकासको यति उचाइ प्राप्त गरिसक्यो, हामी परम्परागत ढङ्गबाटै अगाडि बढिराखेका छौँ, त्यहाँ कमजोरी भएको छ। अब रह्यो शिवजीले अहिले एकदमै चाहिँ मूल विषयलाई यहाँ उजागर गर्न खोज्नु भएको छ। किन रोकियो, कसरी रोकियो, किन ढिलो भयो भन्दाखेरि हाम्रो पार्टी पद्धति परम्परा, पद्धति विधि भन्दा पनि परम्पराबाट बढी निर्देशित छ। नेताहरू बस्ने, समझदारी गर्ने, त्यसलाई केन्द्रीय समितिमा ल्याएर चाहिँ त्यो समझदारीलाई परिपक्व बनाएर केन्द्रीय समितिमा ल्याएर अनुमोदन गराउने, छलफल गराउने, त्यो परिपाटी छ।
हस् भनिदिनुहोस्।
पहिला पनि त्यसरी नै हुँदै आएको थियो, पास पनि हुँदै आएको थियो। अब यसपालि पनि उहाँहरूले अन्तिममा सहमति गरेर मिलाएर हामीले ल्यायौँ। पदाधिकारी 8 भयो, एउटा पदाधिकारी चाहिँ निर्वाचित केन्द्रीय सदस्यबाट मनोनित गर्ने, 7 पदाधिकारी निर्वाचित हुने मिलायौँ भनेर त्यो पनि हामीले मिलायौँ भने होइन, नेताहरूलाई नै हवाला दिएर उहाँहरू शिवजीहरूले पनि छाप्नुभयो, बजाउनु भयो कि फलानु पदाधिकारीका अनुसार कुरा मिल्यो भनेर। त्यो पनि कतिपय निर्णयहरू त हामीले चाहिँ शिवजीहरू कहाँ आइसकेपछि मात्रै थाहा पाउने पनि हाम्रो चाहिँ नि दुर्भाग्य छ। तर पनि हामीले के गर्यौँ, त्यसलाई अन गऱ्यौँ, स्वामित्व लियौँ र हामीले मिलायौँ, हामीले भन्यौँ। फेरि किन मिलेन? फेरि उहाँहरू आफै जसले चाहिँ उद्धृत गरेर समाचार दिनुभयो होइन, उहाँहरूले शिवजीहरूले फेरि उहाँहरू के भन्दै हुनुहुन्छ, मिलेन भन्दै हुनुहुन्छ। त्यसैले सही प्रश्न चाहिँ सम्बन्धित ठाउँमै सोद्धा राम्रो होला। तर पनि म आफू केन्द्रीय सदस्य भएको नाताले म के भन्छु भने केही असमझदारीहरू बढ्यो, पदाधिकारी बढी ल्याउने, पदाधिकारी बढी ल्याउँदाखेरि निर्वाचित गरेर ल्याउनु पर्ने, सभापतिलाई अधिकार दिन आवश्यक छैन, अथवा चाहिँ नि समावेशी आधारमा चाहिँ नि क्लस्टर जुन संविधानले निर्धारण गरेको छ क्लस्टरको आधारमा पदाधिकारी ल्याउनु पर्ने। त्यसो गर्दाखेरि समावेशी भावनाको प्रतिनिधित्व हुन्छ, सम्मान हुन्छ। यी यावत विषयमा फेरि अर्को बैठकमा यी समस्याहरू उत्पन्न भएपछि चाहिँ त्यसलाई फेरि मिलाउने क्रममा नेताहरू लागिरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ आज बेलुकासम्मको बैठकले त्यो कुरा मिल्छ।
अहिले पनि तपाईँले भनेको कुरा सैद्धान्तिक कुरा भयो। मैले खोजेको कुरा के हो भने सङ्ख्या तपाईँले भने जस्तो 8मा अब चाहिँ सहमति हुने गरी तपाईँहरू छलफल गरिरहनु भएको छ अथवा पदाधिकारी थप्ने गरी छलफल गरिरहनु
अब यसमा हाम्रो सुझाव चाहिँ केन्द्रीय कार्य समितिको, मैले पहिलाभन्दा त केन्द्रीय समितिको बैठकमा मैले भने दुनियाँको प्रजातान्त्रिक अर्गनाइजेसन चाहिँ तल फैलिएको र माथि साँगुरिँदै गएको ढाँचामा हुन्छ, पिरामिड शैलीमा हुन्छ।
पिरामिड शैलीको,
तलभन्दा केन्द्रीय कार्य
तर काङ्ग्रेसको चाहिँ छाता जस्तो बन्दैछ।
समिति तलभन्दा माथि फैलिएको, तल खुम्चिँदै जाने माथि फोक्दै जाने, त्यस्तो संसारभरि कहीँ डेमोक्रेटिक अर्गनाइजेसन प्रजातान्त्रिक सङ्गठन हुँदैन। त्यसैले हामीले पिरामिड आकारमा बनाउँदै लगौँ, जति हाम्रो सङ्गठनको दायरा फैलिन्छ तल फैलाउँदै लगौँ र माथि खुम्च्याउँदै लगौँ। हामी केन्द्रीय कार्य समितिलाई धेरै जम्बो धेरै भद्दा नबनाउँ, सकेसम्म 85 छ, केही आवश्यक थप्नुपर्ने आवश्यकता छ, किनभने पुनर्संरचनाले चाहिँ हाम्रा काम गर्ने क्षेत्रहरूको दायरा चाहिँ एकदम फराकिलो बनाइदिएको छ। त्यसैले हामी अलिकति बढाउँ भन्यौँ हामीले। त्यसैका आधारमा, हाम्रै सुझावका आधारमा चाहिँ केन्द्रीय कार्य समितिले 41 सदस्य, विधान समितिले 141 सदस्य केन्द्रीय कार्य समितिको प्रस्ताव लिएर आयो। त्यसमा हामीले भन्यौँ बढ्दाखेरि पदाधिकारी बढाउनुपर्छ। हामीले भन्यौँ अब बढीभन्दा बढी चाहिँ निर्वाचितै गरौँ, ठिकै छ, सभापतिलाई 15-20% चाहिँ मनोनित गर्ने अधिकार दियौँ हामीले भन्यौँ। अब यी सबैका आधारमा उहाँहरूले अन्तिममा सहमति के गर्नुभयो भने पदाधिकारी मनोनयन नगर्ने, एउटा कोषाध्यक्ष निर्वाचित समिति कार्य समितिबाट ल्याउने, अरू चाहिँ सबै निर्वाचन गर्ने, सभापतिलाई 20% केन्द्रीय सदस्य 33 जना केन्द्रीय सदस्य चाहिँ विभिन्न क्लस्टरबाट र खुलाबाट मनोनित गर्न दिने भनेर प्रस्ताव लिएर आउनुभयो। त्यसलाई हामीले सुन्दाखेरि हामीले ठिकै मान्यौँ, हामीले नेताहरूबाट सहमति भएर आएको भन्ने कुरा हामीले गऱ्यौँ। र त्यसमा मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने चाहिँ सभापति कसले जित्छ भन्ने कुरा दोस्रो कुरा हो, कसले जित्छ थाहा छैन, प्रतिस्पर्धा पछि आउने परिणामबाट थाहा हुन्छ।
अघिल्लो दिन बेलुका भयो।
सभापतिलाई मनोनितै गर्न नदिने कुरामा चाहिँ मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने त्यसमा म सन्तोष व्यक्त गर्न सक्दिनँ। मानव फरक धारको मान्छे सबै जित्यो पदाधिकारी, भोलि असहयोग गरिदियो, त्यो परिपाटी पनि छ हाम्रो पार्टीमा, उसलाई असहयोग गरिदियो भने सभापतिले कार्य समिति कसरी चलाउने, पार्टी कसरी चलाउने, जो पनि त हुनसक्छ भोलि। त्यसो भएको हुनाले एउटा एउटा पदाधिकारी चाहिँ मनोनयन राख्दा राम्रो हुन्छ भनेर मेरो आफ्नो धारणा सम्बन्धित नेताहरूसँग मैले राखेँ पनि। त्यसैले जे गर्ने हो पार्टीले, आखिर पार्टीका नेताहरूले गरेको कुरालाई महासमितिका सदस्यहरूले चित्त बुझे ताली पड्काउने हो, चित्त नबुझे अब्जेक्सन गर्ने र सुधार गर्नलाई दबाब दिने हो।
म पवन नेपाली, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य। मेरो प्रश्न सुदूर कर्णालीको युवा नेतृत्व हुनुहुन्छ एकजना सुदूर पूर्वको चाहिँ युवा नेतृत्व हुनुहुन्छ र एकजना चाहिँ युवा नेपाल विद्यार्थी सङ्घको नेतृत्व गरेर आउनुभएको। अहिले देश कम्युनिस्टमय बनेको छ। चुनाव हामीले नराम्रो तरिकाले हारेका छौँ। यो विषयमा हिजो पनि छलफल भएन र अहिले पनि कार्यकर्ताहरूलाई नेपाली कांग्रेस जस्तो एउटा प्रजातान्त्रिक पार्टीले सन्तुष्ट हुने जवाफ दिन सकेका छैन। फेरि यो महासमितिको बैठक बस्दै गर्दा आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई यो 4 दिनको बहस चल्दै गर्दा अब युवा नेतृत्वले के सन्देश दिन्छ? अर्को कुरा, युवा नेतृत्वले अहिले पनि मैले कुरा सुन्दै गर्दा तपाईँहरूको अलिकति निरीहपन झल्किराखेको देखेँ। कहिलेसम्म यो युवा नेतृत्वले यो निरीहपन कहिलेसम्म झेल्ने? नेपाल विद्यार्थी सङ्घमा नेपाल विद्यार्थी सङ्घकै नेतृत्वले काम गर्न नपाएर निरीहपन देखाइरहेर पार्टीले चाहिँ नेपाल विद्यार्थी सङ्घलाई नेतृत्व गरिरहेछ। अब पनि युवाको आवाज नेपाली काङ्ग्रेसभित्र कहिले चाहिँ सुनवाई हुने हो? यो कुराको चिरफार गर्नका लागि तपाईँहरूले नेतृत्वलाई के दबाब दिँदै हुनुहुन्छ भनेर मलाई प्रश्न पारिदिनु होला। धन्यवाद।
म यसको उत्तर तपाईँबाट सुरु गर्छु। त्योभन्दा अगाडि गुरुजीले भने जस्तै जस्ताको तस्तै महासमितिमा चाहिँ प्रस्तावहरू आए भने मिलाउन सक्ने क्षमता महासमितिको हलबाट हुन सक्छ कि सक्दैन?
हुन सक्छ कि सक्दैन भन्दा पनि त्यो क्षमता राख्नुपर्छ भन्ने कुरा हो।
त्यो क्षमता महासमिति सदस्यहरूसँग छ पनि। त्यही हिम्मत र विश्वासका साथ महासमिति सदस्यहरू अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सातै प्रदेशका महासमिति सदस्यहरू यहाँ ख्याख्याल नठान्नु होला। यहाँ त्यतिकै भेला भएको छैन, धेरै दिन भइसक्यो यो चिसोमा बसेको। तपाईँको कसैले कुखुरा बेचेर आउनु भएको छ, कसैले बाख्रा बेचेर आउनु भएको छ, कसैले ऋण काटेर आउनुभएको होला। यहाँ खाना खाना यहाँ लाइन बस्न मात्रै आएको होइन। र एउटा कुरा म अघि हाम्रो आदरणीय केन्द्रीय सदस्य जीवन बहादुर साईजीले भन्नुभयो, यो नियमित महाधिवेशन यो महासमितिको बैठक होइन, यो कुरा बुझिदिनु पऱ्यो कि यो अप्ठ्यारो परिस्थितिमा अहिले महासमितिको बैठक हामीले बसिरहेका छौँ। हामीलाई थाहा भइसक्यो हाम्रो संरचनाले काम गर्दैन, अब नयाँ संरचनामा जानुपर्छ, यो संविधान अनुसारको संरचनामा नयाँ संरचना जानुपर्छ र पार्टीलाई एउटा पुनर्जीवित बनाएर पुनर्जीवन दिनुपर्छ, यो रिस्ट्रक्चरिङमा जानुपर्छ भनेर यो महासमितिको बैठक अहिले हामी गर्दैछौँ। वास्तवमा धेरै नमिलेका कुराहरू अहिले हेर्नुहोस्, काङ्ग्रेसमा यो चुनाव 3वटा तहको निर्वाचन हारिसकेपछि जुन निराशा छ नि, त्यो निराशालाई उत्साहमा परिणत गर्नको लागि हामी यहाँ भेला भइरहेका छौँ। यो परिस्थितिले त जुन उत्साहका साथ हामी यहाँ भेला भएका थियौँ, अहिले हामी नै आफै निराश हुनुपर्ने परिस्थिति छ। देशभरिका कार्यकर्ताले अहिले फोन गरेर सोधिराख्नु भएको छ, के गर्नुहुन्छ तपाईँहरू? तपाईँहरूको त टाइम त 3 गतेसम्म भन्नुभएको, 5 गते भइसक्यो, तपाईँहरू अहिलेसम्म केही गर्नु सक्नु भएको छैन। हामी सम्झना सुन्छौँ नेताहरूको कुरा मिलेन, मिल्यो अरे, फेरि एकैछिन मिलेन अरे भन्ने कुरा आइरहेको छ। के हो यो? के नाटक गरिराख्नु भएको छ तपाईँहरूले? के यसले काङ्ग्रेसलाई अझ सशक्त बनाएर लिएर जान्छ यस्तो ढङ्गले? यो खालको कुराहरू आइरहेको छन्। हेर्नुहोस्, त्यही कारणले म अनुरोध गर्न चाहन्छु, वास्तवमा हामीले जिल्ला सभापतिहरूले, म फेरि पनि भन्छु, जिल्ला सभापतिहरूले अहिले 77वटा जिल्ला सभापतिहरूले हामीले एउटै स्वर एउटै मत राखेका छौँ। यो पार्टीलाई केन्द्रबिन्दुमा राखेर सोचियोस्, नेतृत्वलाई जनताको तहसम्म लिएर जाउँ। जनता केन्द्रीय सदस्यहरू अनुमोदित हुनु नपर्ने, सधैँभरि केन्द्रीय सदस्यहरू केन्द्रीय सदस्य भइराख्नुपर्ने, महासमिति सदस्य सधैँभरि पदेन भइराख्नुपर्ने, जनताबाट अनुमोदित हुनु किन डराउने हामी? तपाईँ क्लस्टरको नाममा के, समावेशीको नाममा, आरक्षणको नाममा कतिपल्ट खाइराख्ने के? 3 पल्टसम्म खाएको समानुपातिकमा खाएको देख्यौँ हामीले। पार्टीभित्र पनि 3 पल्ट यहाँ चाहिँ तपाईँको त्यही क्लस्टरबाट जितिसकेको देख्यौँ हामीले।
नेताले भन्नुभयो होइन, निराशामा जाने तपाईँहरू चाहिँ यत्रो महासमितिको बैठकमा भातृ सङ्गठनहरू, स्वैच्छिक संस्थाहरूको सञ्चालनका विधिका बारेमा अहिलेसम्म कुरा उठेन, बडा गम्भीर प्रश्न हो।
होइन, अब यो भाइले असाध्यै राम्रो कुरा निकाल्नु भएको छ होइन। म एउटा चाहिँ के भाइलाई अनुरोध गर्न चाहन्छु भने म चाहिँ युवा होइन, म अब 52 वर्षको क्रस भइसकेँ होइन। अब गुरुजी के हुनुहुन्छ थाहा छैन, हाम्रो युवा भनेको नर्मली 40 भन्दा तलको लागि हो। अब यो बाउ पनि नेवीसङ्घमा, छोरा पनि नेवीसङ्घमा, अब यो चल्ने हाम्रो छ। त्यसरी युवाको पनि हामीले त्यो गराउनुपर्छ। उहाँले भनेको कुरामा एकदम सही कुरा छ, त्यो हामीले विमति गर्नुपर्ने कुरै छैन हो होइन।
तर उहाँले उठाएको जेन्युन कुरा के हो भने अनुमोदन हुने जुन कुरा हो, अहिले चाहिँ विधानमा लेख्ने कुरामा त तयार भएन नेतृत्व भन्ने छ नि त।
होइन, म त्यहाँ ठिक हो, त्यो हो होइन। नेतृत्वको कुरा अघि नै भनिसक्नुभयो त गुरुजीले, हाम्रो व्यक्तिगत कुरा यो हो। नेतृत्वको कुरामा नेतृत्व भनेको शेरबहादुर देउवा मात्रै होइनन्, रामचन्द्र पौडेल मात्रै होइनन्, तर तपाईँ हामीले सबले के बुझ्नु पऱ्यो भने सबैले अनुहार चाहिँ कसैले शेरबहादुर दाईको अनुहार हेर्ने, कसैले रामचन्द्र दाईको अनुहार हेर्ने त हामीले गऱ्यौँ नि, त्यो सभापतिले पनि मान्नु पऱ्यो नि, हामी केन्द्रीय समितिको सदस्यले पनि मान्नु पऱ्यो, हामीले गऱ्यौँ नि होइन।
तर अहिले हामीले म बुझेँ, मैले उहाँकैमा जोडेँ, तपाईँलाई सजिलो बनाएँ।
जस्तै अहिले मैले उहाँलाई एउटा कुरा के सुन्नु न, त्यही म जोड होइन,
उहाँले हामीले सुनेको के हो भने पदाधिकारी थप्ने विषय, निर्वाचन गर्ने या नगर्ने विषयमै विवाद हुँदाखेरि के एउटा ग्रुपले एउटा धारले एउटा तारले एउटा समाउने, एउटा तारले एउटा समाउने हो।
त्यो होइन, त्यो पटक्कै होइन। त्यो तार र धारको यस सम्बन्धमा कुरै छैन। मैले के अघि नै मैले यो फेरि कन्फ्युज हुन्छ कि कस्तो हो भने महासमितिको यो रेगुलर हो, यो विधानको लागि मात्रै भनी बोलाइएको होइन मात्रै मैले भन्नु खोजेको क्या। तर विशेष चाहिँ विधान बनाउनु पर्ने भएको हुनाले विशेष त भएनै। अब यो धार र तारको कुरा होइन, धार होला गुरुजीले एउटा धारमा हुनु होला, म एउटा धारमा होला, तर हाम्रो त्यहाँ के भने सोचाइ, कलेक्टिभ सोचाइ पनि छ नि त। जस्तै तलबाट लडेर आउने भन्ने कुरा ठिक छ, त्यो भोलि पार्टी सभापति हेरिराख्नु होला, जो जो पार्टी सभापतिज्यूहरू भोलि केन्द्रीय समितिमा पुग्नुभयो नि, आफू पुगिसकेपछि फेरि उहाँहरूले के बोल्नुहुनेछ भने होइन यी त गलत कुरा रहेछ, यी तलै लानुपर्छ भन्ने पनि हुन्छ।
भनेपछि म एउटा क्वेसन यहीँ जोडेँ, 14औं महाधिवेशनलाई ध्यान दिएर विधानमा चलखेल भइरहेछ
पाउनुहोस् है। यो एउटा कुरो के हो भने चलखेल गरे या गरेन भने आफ्नो ठाउँमा छ। यो कुरा के भइरहेछ नि यहाँ सबैले होइन, सबैले सम्झ, मैले ठाडो भने, मैले तपाईँलाई ठाडो, यहाँ सबैले के सोचेका छन् भने कि शेरबहादुर दाई यो पार्टी सभापति हुन्छ कि चाहिँ रामचन्द्र दाई हुन्छन्, यी बुढा भइसके यिनलाई कसरी थला पार्ने भनेर अरूहरूको हामीहरूको त्यो सोचाइ भयो जस्तो लाग्छ क्या।
अनि अहिले किन कुरा ठाडो ठाडो ठाडो
यहाँ यस्तो छैन कि जो पनि हुनसक्छ त भोलि, अरू पनि हुन सक्छन्। यो म तपाईँलाई एउटा उदाहरण दिन्छु, कलेक्टिभ उसको अघि गुरुजीले भन्नुभयो, म त्यसलाई फेरि इम्फेसिस दिँदै, त्यो बेला गुरुजी केन्द्रीय समितिमा हुनुहुन्न थियो, योभन्दा अगाडि पार्टीका सभापतिलाई पावरफुल बनाउनै पर्छ, त्यो नगऱ्यो भने समस्या हुन्छ भन्दाखेरि हाम्रो 13औँ महाधिवेशनमा के भयो त, सबै महासमिति र महाधिवेशनका भएर आए। अब उहाँहरूलाई के गाह्रो भयो भने जुनियर मान्छेहरूलाई उपसभापति बनाउने, कोही कोही अब दाइहरू जस्तो सिनियर मान्छेहरू एक दुई ठाउँमा होला होइन? त्यसैले हाम्रो सिस्टम भनेको प्रेसिडेन्सियल नै हो क्या। यो कलेक्टिभ लिडरसिप त गिरिजाबाबुले भनिसकेपछि गिरिजाबाबुको हात खुट्टा बाँध्नलाई हामीले त्यो गऱ्यौँ, सुशील दाईले पहिला त्यो भन्दै जानुभयो, शेरबहादुर दाईले त्यो भन्दै जानु, अहिले फन्दामा त उहाँहरू पर्नु भएको छ। अहिले पनि कलेक्टिभ काहीँ पनि सफल हुन सकेन। हेर्नुहोस्, जस्तै मलाई जहाँसम्म लाग्छ अब दिन भाइले के गर्नुभएको छ थाहा छैन, अधिकांश जिल्लामा मनोनयन गर्नै सकेका छन्। गरेको ठाउँमा 78-79 जना चाहिँ आमन्त्रित सदस्यहरू गरिदिए होइन? त्यो खालको अवस्था छ, त्यसलाई हामी अलिकति सोचौँ भन्ने हो। र हिजो बिग्रिएको काम म तपाईँलाई भनिहाल्छु, 8 जना तपाईँले ल्याउनु भयो, अघि गुरुजीले 8 जना आयो हो। अब 8 जना आइसकेपछि बनाउने, अब विवाद कहाँबाट सुरु भयो भने समावेशी हुनुपर्छ, 8 जनामा पनि समावेशी हुनुपर्छ, दलित हुनुपर्छ, महिला हुनुपर्छ, अर्को हुनुपर्छ भनेर आयो। हाम्रो भनाइ के भने केन्द्रीय समितिमा तल गाउँमा त्यसमा समावेशी गरौँ, तर माथिल्लो लेभलको लिडरसिप त समावेशीमा होइन नि त, उहाँहरूको क्षमता अनुसार गर्ने। महिलाले उठ्न नपाउने भनेको छ, दलितले उठ्न नपाउने भनेको छ, त्यो बेला समावेशी हुनेछ भनेर हाम्रो पहिलाको विधानमा त थिएन नि त। बीपीले त समावेशी गर्नुभयो, त्यो सोच्नु पर्यो भन्दाखेरि यहाँ अहिले क्या अब महिलालाई पनि कोटा चाहियो। अब भनेपछि कतिवटा पदाधिकारी बनाउने, अब भोलि यो कुरा पनि नआउला भन्न सकिन्न क्या। सभापति उठ्ने पनि आर्यबाट उठ्यो भने के अरे 14औँमा आर्यबाट उठेर जित्यो भने 15औँमा चाहिँ दलितलाई दिनुपर्ने होला। अब यस्ता कुरा गरेर यी चाहिँ चल्दैन, सबै लागेर मात्र बलियो हुने हो क्या। हामी कोही कसको पछि कोही कसको पछि लागेर हुँदैन। र भाइको त मैले राम्रोसँग भन्नै पाइनँ नि, त्यो गरेपछि उहाँले असाध्यै राम्रो कुरो राख्नुभएको छ। ओइ हामीलाई त त्यही भन्यौँ होइन, म कस्तो भने नेभी सङ्घ विघटन हुनुहुन्न भन्ने पहिल्यैदेखि पनि लडिरहेको, पछि उहाँ पनि त्यसरी नै लड्नु। प्रदीपजीलाई बाध्यता गरेर राजीनामा दिन लगाइयो। अनि विधानमा यस्तो ल्याइयो कि विधानको अवधि सिद्धिसकेपछि अटोमेटिक जानेछ भन्यौँ नि, फेरि ती नेताहरू बसेर के गरिदिए त, अनि कोही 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 दाइ नेभी सङ्घका भाइहरू पनि दुःख नमान्नु होला, हामी मात्रै होला, गुरुजीको त अध्यक्ष भए उनीहरूले कति धाउँछन् थाहा छैन, नतर मेरो फलानु दाई भनेका छन्, फलानु दाई भनेका छन्, एक एक समातेका छन्, अनि त्यतिवटै नेभी सङ्घ बनाइदिएका छन्। त्यसैले यहाँहरूबाटै त्यो भइदिएन भने म त एकदम खुसी हुनेछु क्या। अघि नै भन्नुभयो हुम्लाको मान्छे त्यहाँ जन्मिएको, अमेरिका बसेर केही गरी फर्केर आएको मान्छे अहिले यो हविगत नै परेको छ त एक किसिमले भन्ने हो। त्यसैले नेभी सङ्घले तपाईँहरू भनेको हाम्रो रुट हो, सिड हो, सिड बिग्रिएको छ अहिले। उहाँको पालामा हुँदाखेरि नेभी सङ्घ आयो भनेपछि त्यो चार्मिङ नै अर्को थियो क्या। अहिले त नेभी सङ्घ आयो भने कसको कहाँ के पैसा पो उठाउन आयो भने जस्तो भइरहेछ त, ओपनली भन्नुपर्ने कुराहरू आयो कि। त्यसैले यी कुरालाई सुधार दिनुभयो भने हामी सुध्रिन चाहिँ तयार छौँ है। र हामीभन्दा अगाडिको लागि लाग्ने हामी लाग्छौँ, तपाईँहरू पनि लाग्नुहोस्। धन्यवाद।
म एकजना सहभागीको क्वेसन लिन्छु, छोडेर।
धन्यवाद। मेरो नाम चन्द्र ढकाल, मेरो घर काभ्रे। म अलिअलि राजनीतिको यसो चासो राख्ने भएको हुनाले यहाँ उपस्थित भएको छु। सिंहदरबारको छेउबाट सुरु भएको महासमितिको बैठक 5 दिनको तयारीमा रहेको यो बैठक सातौँ दिन सानेपामा आइपुगेको छ। यो बैठकको जानकारी र यसको विषयमा केही कुराहरू राख्न खुला मञ्चमा नेताहरू आउने साहस गर्नुभएकोमा म तपाईँहरूप्रति खुसी छु कि यो साहस तपाईँहरूले कसरी प्राप्त गर्नुभयो होला भनेर। किनकि आज नेपाली कांग्रेसको एउटा सदस्य मात्रै होइन, सम्पूर्ण देशले नेपाली कांग्रेसको महासमितिको बैठकले के गरिरहेको छ भनेर हेरिरहेको छ। त्यसमा एक एक घन्टामा एउटा एउटा न्युज हरेक फेसबुकमा छाइरहेको परिस्थिति छ कि कहिले सम्पूर्ण पदाधिकारी मिल्यो अनि एक घन्टा पछाडि पदाधिकारी मिलेन, त्यसकारण नेपाली कांग्रेसको विधान बैठकमा आउन सकेको छैन भन्ने खालका यावत नकारात्मक कुराहरू मात्रै छाइरहेको परिस्थितिमा हाम्रा आदरणीय नेताहरूले अघि भन्नुभयो, आदरणीय जीवन दाईले, विधान नआएर त के भयो, आर्थिक नीति हामीले दिएका छौँ, राजनीतिक नीति पनि हामीले दिएका छौँ, त्यो विषयमा छलफल गर्दा नि भयो। यो कुरा भन्न अब सुहाउँदैन। नेपाली कांग्रेस बचाउने हो भने नेपाली कांग्रेसको गाउँमा बस्ने एउटा सदस्यको अनुहार हेरेर या कि शेरबहादुर र रामचन्द्र पौडेलका अनुहार हेरेर होइन, त्यो हेरेर नेपाली कांग्रेसको विधान बनाउनुहोस्। यसमा तपाईँहरूलाई अझ साहस मिल्नेछ। धन्यवाद।
सरसर्ती कुरा सुन्दा मलाई जति उत्साहसहित तपाईँहरूसँग बसेँ त्यति उत्साह चाहिँ अहिले भएन। किन भएन भने त्यस पछाडि के भने केन्द्रीय कार्य समितिमा पनि अथवा चाहिँ यो ओभरअल प्रोसेसमा पनि केन्द्रीय समितिमा केन्द्रीय कार्य समितिका सदस्यहरूको भूमिका हुँदैन भनेर उठ्ने हो। अब
होइन, त्यो भूमिका चाहिँ हामीले खोज्नुपर्छ। केन्द्रीय कार्य समितिमा केन्द्रीय सदस्यले आफूले आफ्नो भूमिका खोज्ने हो र हाम्रो पार्टीमा विभाग बनाएर अथवा पार्टीको पदाधिकारीको जिम्मेदारी दिएर काम सुम्पिने परिपाटी छ। तर यो यता 13औं महाधिवेशन यता आएर पदाधिकारी त बने, ढिलै गरी बने, निर्वाचित भएर आए, तर विभाग जिम्मा दिएर काम गर्न हामीले सकेनौँ, हामीले गर्न पाएनौँ। तर पनि हामीले भूमिकाको खोजी गऱ्यौँ। आफ्नो ठाउँमा तपाईँहरूले हेरिराख्नु भएको छ, केन्द्रीय कार्य समितिका सदस्यहरूको क्रियाकलाप भूमिकालाई तपाईँहरूले हेरिराख्नु भएको छ, जनताले हेरिराखेका छन्, पार्टीका साथीहरूले हेरिराख्नु भएको छ। र हामीले समय समय प्राप्त गरेका भूमिकालाई पनि हामीले चाहिँ कम्तीमा अब अरू सबै साथीहरूले गर्नुभएको छ भन्दा मैले नै त्यो सत्य बोलिराखेको छैन भन्ने मलाई लाग्छ, तपाईँहरूलाई चित्त बुझ्दैन। त्यसैले मैले कम्तीमा चाहिँ के भन्न सक्छु भने मैले प्राप्त गरेको भूमिका मैले सकेसम्म चाहिँ दक्षतापूर्ण ढङ्गले निर्वाह गरिराखेको छु। त्यसैले चाहिँ यो महासमितिको बैठक सम्पन्न गर्ने कुरामा पनि मैले अघि पनि केही चर्चा गर्ने कोसिस गरेँ। यो महासमितिलाई चाहिँ नि प्रभावकारी रूपमा सम्पन्न गर्नका लागि चाहिँ देखिँदैन भूमिका खेलिरहेको कुरा देखिँदैन, त्यो भिजिबल हुँदैन, बाहिर आउँदैन। तर व्यक्तिले भूमिका खेलिरहेको हुन्छ। संसदीय दलको बैठकमा जाँदा होस्, त्यहाँको केन्द्रीय समितिको बैठकमा होस्, नेताहरूको गुटगत बैठकमा होस्, हामीले आफ्नो कुरा राख्दा भनिराखेका छौँ। बाहिर जनताको अपेक्षा ठुलो छ, कार्यकर्ताको अपेक्षा ठुलो छ। हाम्रो पार्टीका मात्रै होइन, अरू पार्टीका मान्छेले पनि यसलाई हेरिराखेका छन्, कसैले निराश भए भनिराखेका छन् हाम्रो महासमिति देखेर। अब हाम्रो महासमिति देखेर विपक्षी निराश भयो भने त्यही सफलता हो नि हाम्रो। ऊ चाहिँ उत्साहित भयो भने त हामी त खत्तम भइहाल्यौँ नि, उही निराश हुने हो नि त। हाम्रा नीतिहरू देखेर, हाम्रो निर्णय देखेर, हाम्रो कदम देखेर निराश भयो भने सफलता हाम्रो त्यही हो। त्यसैले के हो भने हामी केन्द्रीय सदस्यहरूले
कुरा यहाँ विपक्षीहरू निराश होइनन्, सभापतिहरू भने जस्तो त सभापतिहरू नै निराश भएर फर्कँदैछन्।
होइन, सभापतिज्यूले भन्नुभएको कुरा एकदमै जायज कुरा हो। उहाँले भन्नुभएको कुरामा 100% हामी समर्थन गर्छौँ। उहाँहरूकै भावनालाई बुझेर दृष्टिगत गरेर आफ्नो पनि भावना मिसाएर, आम पार्टीका साथीहरूको भावना मिसाएर हामीले कुरा गरिराखेका छौँ। आज फोनमा कुरा गर्छौँ, भेटेर कुरा गर्छौँ, बैठकमा कानेखुसी गर्छौँ, ल चाँडो गर्नुहोस्, यसरी मिलाउँछौँ भन्छौँ, अब भएन भने लेखेर पनि दिन्छौँ, दस्तावेज पनि ल्याएका छौँ, केन्द्रीय कार्य समितिको बैठकमा पनि प्रस्तुत गरेका छौँ। अब गर्ने चाहिँ के हो?
भनेपछि के हात्तीलाई टुकटुक टुकटुक हाने जस्तो भइरहेको हो त यो काङ्ग्रेसमा, थाहै नपाउने।
होइन, अब यो के हो भने हाम्रो चाहिँ परम्परागत रूपबाट चल्ने जुन मानसिकता मनोविज्ञान छ हाम्रो,
गुरुजी तपाईँले स्पष्ट भनिदिनुहोस्, अब धेरै नलगाउनु देखिँदैन। महासमितिको बैठकमा विधान आउँछ, कसरी आउँछ,
विधान आउँछ, नेताहरूको बिचमा सहमति भएर विधान आउँछ। आज अब हुने बैठकले विधान टुङ्गो लगाउँछ। पदाधिकारी निर्वाचन गरेर पदाधिकारीहरू चाहिँ नि मनोनयन सहितको अधिकार कार्य समिति के अरे को सभापतिलाई दिएर, सभापतिलाई मनोनयन गर्ने अधिकार दिएर, या सबै पदाधिकारी निर्वाचित गरेर, या जसरी हुन्छ आज बेलुकाको बैठकमा हामी टुङ्ग्याउँछौँ। किनभने सबै अप्सन खुला राखेको छ, सबै विकल्प हामीले खुला राखेको छ। नेताहरूलाई भनेको छ, हामीलाई भन्दा बढी माया तपाईँहरूलाई छ पार्टीको। 55-60 वर्ष बिताइसक्नुभयो, हाम्रो उमेरभन्दा लामो त अनुभव छ, भनेपछि दशकौँ जेल बस्नु भएको छ। यो पार्टीको माया तपाईँहरूलाई नभए कसलाई हुन्छ? तर के हो भने काम गर्ने शैली परम्परागत छ, काम गर्ने शैली कन्जर्भेटिभ छ, यसरी हुँदैन। जमाना अगाडि बढिसक्यो, जनअपेक्षा चाहिँ व्यापक छ, त्यसलाई सम्बोधन हुने गरेर महासमितिमा आएका सदस्यहरूको मान मर्दन नहुने गरी, जिल्ला सभापतिहरूका भावनाहरूमाथि पनि मान मर्दन नहुने गरी, कार्यकर्ता उत्साहित हुने गरी, जनता उत्साहित हुने गरी र विपक्षीहरू निराश हुने गरी तपाईँहरूले निर्णय गर्नुहोस् भनेर हामीले भनिराखेका छौँ।
अब कति दिन चल्छ?
यो जति दिन आवश्यक पर्छ होइन त्यति दिन चल्छ, तर मेरो विश्वास अनुसार यो चाँडै टुङ्गिन्छ।
केन्द्रीय सदस्यले गम्भीर कुरा उठाउनुभयो, जिल्ला सभापतिहरूलाई 13औं महाधिवेशनबाट दिएको अधिकार उपयोग गर्न सकेनन्।
यो जुन सिद्धान्तबाट अगाडि बढेको छ, अहिले सभापतिको जस्तो कस्टमा कुरा आयो, एउटा कुरा नेतृत्व चाहिँ हामीले कुनै न कुनै रूपमा नेतृत्वलाई अलिक बलियो बनाउनु त पर्छ। हेर्नुहोस्, यो अहिले अस्ति तपाईँको सहमति भयो भन्दै गर्दाखेरि जस्तो 8 जनामा सहमति भयो, सबै निर्वाचित हुने, एकजना चाहिँ मनोनित गर्ने भन्ने सन्दर्भको कुरा हुँदै गर्दा मैले चाहिँ पर्सनल्ली कुरा उठाएँ। हाम्रो सभापतिहरूको बिचमा फेरि के सहमति थियो भने पदाधिकारी जेसो गरे हामीलाई सरकार भएन, तर चाँडोभन्दा चाँडो तपाईँको विधान आउनुपर्छ है, चाँडोभन्दा चाँडो। हामीले सङ्गठन गर्न हतार भइसक्यो, हाम्रो वाडा शून्य छ होइन, गाउँ तह शून्य छ, क्षेत्र शून्य छ, प्रदेश शून्य छ। त्यही कारणले चाँडोभन्दा चाँडो यो संरचनाहरू बनेर हामीले सङ्गठन गर्ने मौका पाइयोस् भन्ने कुरा हो। हेर्नु है, र पदाधिकारीको कुरा आउँदै गर्दाखेरि हामीले त्यसमा धेरै चासो राख्दैनौँ भन्दा गर्दा पनि व्यक्तिगत रूपमा चाहिँ मैले साथीहरूलाई भने यो हाम्रो सामूहिक धारणा होइन, तर मेरो व्यक्तिगत धारणा के हो भने सभापतिलाई कुनै न कुनै रूपमा बलियो बनाउनुपर्छ। हेर्नुहोस्, तपाईँको मियो दह्रो भएन भने होइन, गोरुहरू चाहिँ तपाईँको दाइँ गर्ने गोरुहरू चाहिँ बलियो हुने है, मियो चाहिँ कमजोर भयो भने दाइँ नै हुँदैन नि। त्यही कारणले सभापतिको हातखुट्टा बाँधेर अगाडि बढ्न सकिँदैन। बरु रामचन्द्र दाईलाई पनि भने मैले, शेरबहादुर दाईसँग मात्रै मैले कुरा गरेन, तर मैले महामन्त्री पूर्णबहादुर खड्काज्यूलाई पनि भने मैले, जो सभापतिलाई केही न केही अधिकार दिनुहोस् है, मनोनित गर्ने तपाईँ दुईजना उपसभापति राख्दै हुनुहुन्छ भने तिनजना राख्नुहोस्, एउटा मनोनित गर्न दिनुहोस्, महामन्त्री एकजना दिनुहोस्, सहायक महामन्त्री एकजना दिनुहोस्, कुनै न कुनै रूपमा सभापतिलाई काम गर्न सजिलो वातावरण चाहिँ बनाइदिनुपर्छ। यसमा हामीले चाहिँ बन्देजै लाउनु हुँदैन, खुट्टा हात खुट्टै बाँध्नु हुँदैन, हिँड्न त दिनु पऱ्यो नि, हिँड्नै नसकेपछि कसरी हुन्छ? सभापति हुने तपाईँको आफ्नो नीति कार्यक्रमहरू लागू गर्न नसक्ने परिस्थिति निर्माण गर्नुहुन्न भन्ने कुरा चाहिँ हाम्रो पनि हो। हेर्नुहोस्, तर त्यतापट्टि भन्दा पनि बढी ध्यान चाहिँ हामीले सङ्गठन गर्न पाएनौँ, हामी जिल्ला जान पाएनौँ, गाउँ जान पाएनौँ। यसका लागि बाटो फुकाइदिनु पऱ्यो, छिटोभन्दा छिटो भन्ने कुरा हो हाम्रो।
म सहभागी
म टेकराज भट्टराई, ओखलुङ्गाबाट महासमिति सदस्य। यो केन्द्रीय सदस्यजीहरूको अभिव्यक्ति सुन्दाखेरि प्रश्न गर्न पनि अलि अल्छी अल्छी लाग्यो। एउटा कुरा स्पष्ट पारौँ, यो साङ्गठनिक प्रतिवेदन, राजनैतिक प्रतिवेदन र आर्थिक प्रतिवेदनको बारेमा साथीहरूले जसले मौका पाउनु भएको छ उहाँहरूले आफ्नो दृष्टिकोण पस्किरहनु भएको छ है, राखिराख्नु भएको छ।
5 मिनट अघि नै 5 मिनट अघि
यो खालि विधानको पक्षमा मात्रै चाहिँ नि यो महासमिति के अरे यो गयो भनेर भन्ने कुरा होइन है। अब अर्को कुरा के भन्नुहुन्छ भने उहाँहरूको निरीहताका साथसाथ सभापतिहरूको भेला भयो, त्यहाँबाट तपाईँको विधानको बारेमा प्रस्तावहरू आए। सातै प्रदेशमा महासमिति सदस्यहरू र महाधिवेशन प्रतिनिधिहरू समेतको भेलाबाट त्यहाँबाट पनि तपाईँको प्रस्तावहरू आए र अन्य अरू चाहिँ नि तपाईँको के छ भनेदेखि क्षेत्र सबै खुल्ला गरिएको थियो नि त, ती प्रस्तावहरू सबै आएर एकट्ठा भएर यहाँ थुप्रिएको हुनुपर्छ। यति हुँदाहुँदै पनि विधान ल्याउन नसक्नु भनेको वर्तमान केन्द्रीय नेतृत्वको पूर्ण असक्षमता होइन, यहाँहरूलाई लाग्दैन? एउटा प्रश्न। अर्को प्रश्न, यहाँहरूको उमेर हामीले सोधेका छैनौँ, तर युवाहरूको भावना विचारको यहाँहरू नेतृत्व गर्नुहुन्छ भन्ने हामीलाई त्यो विश्वास छ। त त्यसो हुँदाखेरि यो अहिले जति तपाईँको नेपाली कङ्ग्रेसका समर्थक युवा साथीहरू हुनुहुन्छ होइन, ती युवा साथीहरूले के हेरिरहनु भएको छ? त्यो त तपाईँहरूका नजरप्रति, तपाईँहरूको दृष्टिकोणका प्रति चाहिँ उहाँहरूको भरोसा छ। अब तपाईँहरूले उहाँहरूलाई आश्वस्त दिलाउन सक्नुहुन्न, तपाईँहरूले त्यो कार्यक्रम ल्याउन सक्नुहुन्न भनेदेखि अब ती साथीहरूले चाहिँ कोसँगबाट चाहिँ चित्त बुझाउने? दोस्रो प्रश्न। र तेस्रो प्रश्न, नेतृत्व पुगेन कि? यो हाम्रो अहिले गणतन्त्रात्मक पद्धतिमा छौँ हामी है। अब यो अलमलको नेतृत्वले अहिलेको चाहिँ नि तपाईँको यो कङ्ग्रेससँग जुन समस्या यो हाँक छ नि, यसलाई सामना गर्न सक्ला? सक्दैन भने फेरि केन्द्रीय नेतृत्व नि परिवर्तन गर्नुपर्छ। हाम्रा नेताहरूको यो लगानी सारा कुरालाई अत्यन्त सम्मान गर्दै होइन, नेतृत्व नि अब चाहिँ नि पुस्तान्तरण हुनुपर्छ भन्ने यहाँलाई लाग्छ कि लाग्दैन?
जसले उत्तर दिँदा नि हुने भयो।
धन्यवाद दाई, असाध्यै राम्रो कुरा गर्नुभएको छ। एकदम त्यो भरोसाको कुरा एकदम जायज कुरा हो। र मलाई के लाग्छ भने नेतृत्व अहिले जुन एज फ्याक्टरको कुरा गर्नुभयो नि होइन, अब हजुरको एज कति भएको छ, मेरो एज कति हो, मैले अघि त्यो एउटा सिर्फ मैले भन्नु खोजेको के भने युवा भनेको यसलाई मानिन्छ है भन्ने हिसाबले मात्रै भनेको। अब हाम्रो त 75 वर्षका पनि युवा छैन, हामी त बालमा पर्छौँ हजुर। त्यसमा चाहिँ कुरो के हो भने हजुरले भने जस्तो हस्तान्तरण हुनुपर्छ भने त्यो अब क्यापासिटी, अब अहिले हामी के गर्न थाल्यौँ भने तिमीले सक्दैनौ, उहाँसँग म लड्न सक्दिनँ, तर मलाई हस्तान्तरण गर भन्ने मैले भनिरहेको छु क्या। त्यो एजले भन्दा पनि उहाँहरूको क्षमताले गर्ने कुरा हो भन्ने लाग्छ। मोहम्मद महाथिरको हामी सबैले कुरा गरेका छौँ, को हो मोहम्मद महाथिर भनेर भन्यौँ, तर हजुरले हेर्नु आज 93 वर्षको मान्छेले फेरि मलेसियाको राज गर्नु पर्यो। गाउँतिर पनि हजुरहरूलाई पनि तपाईँहरूको त केस फुलिसक्यो, अब के गर्न सक्नुहुन्छ र, नयाँ जमाना आयो भन्छन् होलान्, तर नयाँ जमानाले मात्रै हुँदैन। त्यसैले मैले के भन्छु, युवाको जोस र पाकाको होस, होस र जोस मिलाउँदै लग्यौँ भने मात्रै यो पार्टीलाई हामीले सङ्गठित गर्दै लान सक्छौँ भन्ने मेरो विचार हो। र म चाहिँ यो पक्षमा के छैन भने तिमीले सकेनौ मलाई दियो भने अब लड्न पाउने त मलाई पनि अधिकार छ नि। आउने 14औं अधिवेशनमा पार्टी सभापति लड्न त मैले पनि सक्छु नि, उहाँले पनि सक्नुहुन्छ नि। हामी त्यो क्राइटेरिया पुगेका छौँ। अब त्यो हिम्मत निकाल्न सक्नु पऱ्यो हजुर। हस्तान्तरण गरेर दया गर भन्न चाहिँ सकिँदैन, लड्छौँ भन्ने कुरामा जानु पर्यो।
मैले कार्यक्रमको अन्त्यतिर पनि छु। युवामाथिको विश्वास र भरोसा घट्ने कुरा त अभिव्यक्तिबाटै चाहिँ धेरै कुराले चाहिँ पुष्टि गरिसकेको छ, बुझिहाल्यो होला।
केन्द्रीय समितिमा तपाईँहरूको कुरा सुन्दा जिल्ला सभापति महासमिति सदस्यहरूलाई पनि अनौठो लागेको छ, आफू केन्द्रीय समितिको सदस्य नभएर ठिकै गरी भन्ने जस्तो भयो भन्ने भयो।
अब टेकराज दाईले उठाएका कुराको लगभग सम्बोधन भयो। तिनवटा कुरा उठाउनु भयो। समयमा चाहिँ यो विधानको मस्यौदा नआउनु केन्द्रीय नेताहरूको केन्द्रीय समितिको कमजोरी होइन, के अरे असक्षमता होइन, असफलता होइन भन्नुभयो। अब त्यही टर्म म प्रयोग नगरेर म के चाहिँ भन्छु भने केन्द्रीय समितिको कमजोरी हो। त्यति म सहर्ष स्वीकार गर्छु। नम्बर 1, केन्द्रीय समितिको कमजोरी नै हो। टाइममा हामीले ल्याउनै पर्थ्यो, मिलेको भए पनि ल्याउनु पर्थ्यो, नमिलेको भए पनि प्रस्तुत गर्नु पर्थ्यो। त्यसलाई तपाईँहरूले छानबिन अध्ययन गरेर आफ्ना सुझावसहित त्यसलाई अन्तिम टुङ्गोमा पुर्याउनुहुन्थ्यो। एक। अब नम्बर 2, युवाहरूप्रतिको भरोसा भन्नुभयो। अब युवा साथीहरूले बुझिदिनु पर्ने कुरा चाहिँ के हो भने नेपाल चाहिँ प्रजातन्त्रको स्थापना पुनर्स्थापनाको लामो लडाइँ सङ्घर्षबाट गुज्रेर आएको मुलुक हो। यहाँ विधि र पद्धतिले अहिलेसम्म काम गर्न सकेन। त्यसैले संस्थाहरू यहाँका पोलिटिकल पार्टिजहरू पनि विधि र पद्धतिबाट चलेका छैनन्। यहाँ व्यक्तिको मनोगत चाहनाबाट चलेका छन्, यहाँ चाहिँ नि परम्पराबाट निर्देशित भएर चलेका छन्। त्यसैले अहिले एकैचोटि चाहिँ हामीले चाहिँ यसमा गुणात्मक सुधार ल्याउन सक्ने अवस्था अहिले विद्यमान छैन। त्यसमा हामी काम गर्दैछौँ र युवा कुनै पनि युवा साथीहरूले निराश हुनुपर्ने कुनै पनि आवश्यक छैन। हामी पार्टीलाई सही ठाउँमा पुर्याउँछौँ, पार्टीको उद्देश्य र लक्ष्य अनुसार चलाउँछौँ। नम्बर 2 कुरा। नम्बर 3 कुरा उहाँले भन्नुभएको पुस्तान्तरणको कुरा। पुस्तान्तरणको कुरा तब मात्रै सम्भव हुन्छ जब हामी टर्म लिमिट, कार्यकालको सीमा। ओबामा अहिले 54 वर्षका भए, उनी रिटायर भए, किनभने टर्म लिमिट छ, दुईचोटि भन्दा उनी हुनै पाउँदैनन्। एजभन्दा पनि टर्म लिमिट। टेकराज भट्टराईले दुईपल्ट एमपीको टिकट पाउनुभयो भने उहाँले नपाउने हामीले व्यवस्था गऱ्यौँ भने अर्को व्यक्तिले पाउँछ। दुईपटकभन्दा मन्त्री नपाउने हामीले टर्म लिमिटको व्यवस्था गऱ्यौँ, दुईपल्टभन्दा चाहिँ प्रधानमन्त्री नपाउने कार्यसीमा हामीले निर्धारण गऱ्यौँ भने ऊ 55 वर्षमै पनि उहाँले अब 52 वर्षको हुनुभयो जीवन शाही, 53मा एकचोटि मन्त्री हुनुभयो भने दुईपल्ट मन्त्री भएपछि उहाँले नपाउने भन्यो भने उहाँले जोड गरेर पनि हुँदैन। उहाँ रिटायर बन्नुहुन्छ, कलेज पढाउनुहुन्छ, ओबामा जस्तो प्राइभेट कम्पनीमा काम गर्नुहुन्छ या मैले गर्छु। तर कुरा के हो भने परम्परा जस्तो हामीले बसाल्यौँ त्यसैको हामी शिकार भयौँ। बार बार हुने अवसर केन्द्रीकरण, व्यक्तिमै निहित अवसर। त्यसैले समस्या के हो भने पद्धतिमा मुलुक चलेन, संस्था चलेन, समस्या त्यो। त्यसैले चाहिँ केन्द्रीय समितिमा प्रश्न चाहिँ उठ्यो, युवाहरू चाहिँ गएर केही गरेनन्, अब हामी नभएकै ठिक छ भन्ने स्तरसम्मको चाहिँ मलाई निराशा छ जस्तो मलाई लाग्दैन।
धन्यवाद तिनैजना अतिथिलाई महत्त्वपूर्ण समय दिनुभयो त्यसका लागि र सहभागी सबैलाई हाम्रो तर्फबाट पनि धन्यवाद। आजलाई खुला मञ्च यति नै। अर्को साता फेरि आम जनताको सरोकारको विषयमा छलफल गर्न हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि यो टिमलाई बिदा दिनुहोस्। नमस्ते।